श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दिनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। कान्ति स्थिता मृषति निन्दित शारदिन्दो यत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। भगवानका मङ्गल्यमय चरण अमृत आस्वादन गर्दै, भगवानका कथा अमृत रससुधा पान गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। शौनकादि 88,000 ऋषिहरूलाई प्रवर सुतदेव महाशयबाट शुकगाथा श्रवण गराउँदै हुनुहुन्छ। श्रवण शुकगाथा तुलसुधाम भन्नुभएको छ। सम्पूर्ण यज्ञहरूभन्दा, सम्पूर्ण पुराणहरूभन्दा, सम्पूर्ण सत्सङ्गहरूभन्दा उच्च शुकगाथा श्रवण गर्नु, शुकगाथा श्रवण गराउनु र भागवतको चर्चा उपचर्चा गरेर त्यस्तो सत्सङ्गमा गएर बस्नु, यो प्राणीहरूको कलिकल्मषलाई नष्ट गर्नेवाला अमृतहरू छन्। त्यसैले हे शौनक आदि ऋषि हो, तपाईहरू दिव्यमय शुकदेव स्वामीका मुखारविन्दबाट विनिर्णित भएका अमृतहरूमा तपाईहरूलाई श्रवण गराइरहेको छु, सो सुन्नुहोस्। राजा परीक्षितले शुकदेव स्वामीलाई वन्दन गर्नुभयो, पुष्पादिहरू चयन गरेर अर्पण गर्नुभयो, वन्दन गर्नुभयो र भन्नुहुन्छ, भगवान प्रभुका अमृतहरू श्रवण गर्दै मलाई सारा भयहरूबाट म निर्भय बनिरहेको छु, सारा दुःखद विषयहरूबाट म सुखमय, आनन्दमय, करुणामय त्यो परमात्माका गतिमा मेरो वृत्ति लागिरहेको छ। किनभने करुणा निधान परमात्माका लीला सारा दुःखहरूलाई डराइदिनेवाला छन्, सारा दुःखहरूलाई जलाइदिनेवाला छन्।
सारा प्रकारका दुःख दर्पहरूलाई समाप्त गर्नेवाला छन्, सारा प्रकारका दुःखहरूलाई विनष्ट गर्नेवाला छन्। यसैले त्यो अमृत सूर्यको समान तेजोमय प्रभुका लीलाहरू छन्। नजानी नजानिकन श्रवण गर्नाले, श्रवण गर्छु भन्ने मनो उत्कण्ठा पैदा हुनाले जीवको जन्म साफल्य हुन्छ। त्यसैले यत्न गरेर, प्रयत्न गरेर मलाई सम्पूर्ण प्रभुका अमृतहरू आस्वादन गराइदिनुहोस्। शुकदेव स्वामीले भगवानको बन्धन गर्नुभयो। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलां ज्ञानं परं गीयते। राजन, आराधना गर्नका लागि सर्वोत्कृष्ट भगवानको ब्रजलीला छ, जसको हृदयमा बाहिरका वृत्तिहरू सबै सकिएर भगवानमा शरणागति भएका जनहरू छन्, भक्तवृन्दहरू हुनुहुन्छ। ती जनहरूको गोठालो गोविन्दले गर्नुहुन्छ, ती गोठालो ब्रजराज प्रभुले श्री कृष्णले गर्नुहुन्छ। यसैले गोविन्द नाम भनिएको छ। गोविन्देति सदा ध्यानम गोविन्देति नमो नमः। सर्वदा प्रकारद्वारा गोविन्दको नाम उच्चारण गर्नुपर्दछ। उठ्दा सुत्दा हिँड्दा नयाँ कार्यहरूको प्रारम्भ गर्दा जुन समयमा पनि गोविन्दको नाम उच्चारण गर्नुपर्दछ। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, राधा सहित श्री गोविन्द की जय जय, गोविन्द जय जय गोपाल जय जय। यसरी नाम उच्चारण गर्नुपर्दछ। जसको हृदय परमात्मामा अर्पण गरेको छ ती जनहरूले भगवानलाई आराधना गर्नका लागि ब्रजवासीहरू सम्पूर्ण भगवानका जनहरू त्यो श्री कृष्णलाई आराधना गर्नुहुन्छ। त्यो बालकृष्णदेव प्रभुको शरण स्वीकार गरेर भगवानसँगै आफ्नो अङ्गसङ्ग गर्ने कोसिस गर्नुहुन्छ। भगवानलाई आफ्नो सन्निहितहरू, आफ्नो इष्ट, गुरु, बन्धु, बान्धव, कुटुम्ब सम्पूर्ण रूपमा भगवान कृष्णलाई नै मान्नुहुन्छ। ब्रजभामाहरू एकाकार प्रकारद्वारा त्यो परमात्माको अनुसरण गर्दछन्। त्यस्ता परमात्मालाई सारा परमात्माका देवताहरू, ब्रह्मादिगणहरू, शिवादिगणहरूले सर्वदा स्तुति गरिरहनु भएको छ।
कुटस्थ ब्रह्मज्ञानी योगीहरूले अगोचर अव्यय आत्मा रूप परमात्मा भनेर, अव्यय रूप परमात्मा भनेर त्यो भगवानको ध्यान गर्नुहुन्छ। सन्यासी योगी जनहरूले शब्द ब्रह्म परब्रह्म भनेर परमात्माको उपासना तत् ब्रह्म रूप भगवानलाई ब्रह्म भनेर जान्दछन्। त्यही परमात्मा आज भक्तको प्रचुर भक्तिका कारणले ब्रजमा सवारी भइबक्सेको छ। ब्रज लीला परमात्माका दिव्यमय प्राकाश्यमय छन्। राजन, इन्द्रलाई अहंकार आयो र इन्द्रको अहंकारलाई भगवानले त्यो नष्ट गरिदिनु भयो। अहंकार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मी तु उदारितः। अथवा उदार हृदय भएका भगवान परमात्मालाई प्राप्त गर्नका लागि उदार हृदय भएका भक्त चाहिन्छ, उदार हृदय चाहिन्छ। भक्तिको प्रचुरता भाव जसमा सारा प्रकारका सांसारिक वासनाहरू परित्यज्य हुने गर्दछन्, एकाकार वृत्तिमा जन प्राप्त हुने गर्दछ र एकाकार वृत्तिद्वारा नै ब्रह्म विषयक परमात्मालाई साक्षात्कार गरिरहेका हुन्छन्। त्यस्ता भक्तहरूका भगवान गोठालो लाग्नुहुन्छ। इन्द्रलाई आज अहंकार आएको छ, परमात्माले त्यो अहंकारलाई 7 दिन 7 रातसम्म जति शक्ति थिए, जति आफूसँग भएका शक्ति थिए, सबै जल रूपमा ब्रज मण्डलमा चट्याङ बनाएर अनेक प्रकारका विघ्नहरू पार्ने कोसिस गर्नु हो। जबसम्म हामीमा म ठुलो हुँ भन्ने अहंकार पैदा हुन्छ राजन, त्यति बेरसम्म परमात्मालाई पाउन सकिँदैन। भगवान भक्तवत्सल प्रभुले गिरिराजलाई धारण गर्नुभयो। म भगवान हुँ, मलाई पूजा गर, मलाई आरती गर, मङ्गल गाऊ, मेरो यो विभूतिलाई र यो कार्य दक्षता अरू कसैले गर्न सक्दैन। हे ब्रजबामा हो, ती ब्रजवासीहरू साधारण होइनन्, कुटस्थ ब्रह्मज्ञानीहरू हुन्, बाहिरका वृत्तिहरू केही पनि छैन। एकाकार त्यो परमात्मालाई नि आफ्नो भन्ठान्नुहुन्छ र भगवानले ती भक्तहरूलाई आफ्नो भन्ठान्नुहुन्छ। अनि हामी सर्वदा भक्त र भगवान की जय भनेर भक्त र भगवानको स्तुति गाउँदछौँ। भक्तको दर्शन हुनु भनेको भगवानको, भगवानले दिव्यमय प्रकारद्वारा भक्तको रक्षा गरिबक्सेको छ, ग्वालबालहरूको रक्षा गरिबक्सेको छ। इन्द्रको अहंकार चूर्ण भएपछि इन्द्रले सुरभिहरूका साथमा दिव्यमय स्वरूपमा श्रृङ्गारित भएर भगवानकालाई षोडशोपचारद्वारा पूजा गरिएको कार्य, भगवानलाई बन्धन निराजन टक्र्याएर क्षमा याचना मागेको छ। भगवान अहंकारका कारणले नै भएको सिद्धत्व पनि नष्ट हुन्छ, अहंकारका कारणले नै पाएको सम्पत्तिहरू नष्ट हुन्छ, अहंकारका कारणले प्राणी अन्धकारतिर धकेलिने गर्दछ। त्यसैले अहंकार विमूढ आत्मा मूर्ख बनाइदिन्छ अहंकारले, ज्ञानीलाई पनि मूर्खत्व लिएर जान्छ। त्यसैले अहंकार त गर्ने चिजै होइन। सूर्यले अहंकार गर्नुहुन्न, म दिनभरि लाग्छु, राति म अर्कै देशमा लाग्न जान्छु, म आज चाहिँ लाग्दिनँ, अहंकार गर्नुहुन्न। भगवानले अहंकार गरिबक्सिन्न, धरणीले अहंकार गर्नुहुन्न, हाम्री धरती आमाले अहंकार गर्नुहुन्न, चन्द्रमाले शीतल दिनुहुन्छ, अहंकार गर्नुहुन्न। योगी सन्त महामुनिन्द्र जनहरूले अहंकारलाई परित्याग गरेर निर्माल्य बनेर आफूभित्र निर्माल्य परमात्माको दर्शन गरिरहनु भएको हुन्छ। त्यस्ता शङ्करहरूलाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यस्ता भक्तिमयलाई ज्ञानी जनहरूलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवानले कृपा गरेर पूजा गरिएका इन्द्रले स्तुति वन्दन गरेर साष्टाङ्ग दण्डवत गर्नुभयो। अगाडि प्रार्थना गरिरहेका, आँखाभरि आँसु झरिरहेका, अहङ्कारबाट रहित भएका इन्द्रलाई प्रभुले आज्ञा भएको छ, हे इन्द्र, सर्वदा प्रकारको कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वभावनः भवता लोकनाथेन सनाथ वयमच्युतः। भगवान, हे अच्युत, हे नारायण, हे वासुदेव, अहङ्कारका कारणले म नै यो विश्वको ठुलो देवताहरूको राजा हुँ, सारा जीव मात्रको राजा हुँ भन्ने भावना मलाई पैदा भएको थियो। तर आज हजुरले वास्तवमा राजा को रहेछ देखाइदिनु भयो। राजा त वास्तवमा सम्पूर्ण प्राणीहरूका हृदयमा बिना शर्त राज गर्ने, बिना शर्त निक्लेर परिभ्रमण गर्ने, बिना शर्त सर्वस्व लुटाइदिने त्यस्तो परमात्मालाई पो भगवान भनिन्छ। अहङ्कारका कारणले, सिद्धत्वका कारणले, सम्पदाका कारणले, सारा सुरभिहरूले घेरिएका यी कारणले देवताहरूद्वारा सुपूजित भएको म देवताहरूको राजा इन्द्र स्वर्गको मालिक भएर आज अहङ्कार आयो। भगवान, सिद्धत्वको कारणले, सम्पदाका कारणले प्राणीहरूमा पनि अहङ्कार पैदा हुन सक्छ, तर त्यो अहङ्कारका कारणले मूर्ख बन्दछ जीव। म पनि आज मूर्ख बने हजुरको वयमच्युत। हे अच्युत, हे भगवान, हामी सबै यस समयमा शरणागति स्वीकार गरेर माफी माग्न चाहन्छौँ र सबै देवहरूको तर्फबाट म माफ माग्दछु। भगवानले आशीर्वचन दिनुभएको छ, किनभने जे गरे पनि त्यो अच्युत परमात्माका लागि उसैलाई हेरेर क्रोध गरे हो नि, उसैलाई हेरेर क्रोध गरेको हो। भीष्म पितामहले सर्वदा तीर बनाउनु भयो। त्यो तीर बनाएर यो तीरले चाहिँ यो कृष्णलाई ठ्याक्कै लाग्छ होला, फेरि अर्को तीर बनाउनुहुन्छ, यसले चाहिँ ट्याक्कै कृष्णलाई लाग्दा पुत्तै मर्छ कृष्ण भन्नुहुन्छ, अर्को बनाउनुहुन्छ। सर्वदा जिन्दगीभरि नै वेद वेदाङ्गमा पारङ्गत हुनुभएका भीष्म पितामहले धृतराष्ट्रादिको दुष्टको अन्न खाएको हुनाले भगवानलाई मार्ने तीर बनाउँदै जिन्दगी गयो। अन्तिममा त्यही तीर आफूतिर फर्क्यो र तीरको शैया बनाएर सुत्नु पर्यो, तकिया पनि तीरकै बनाउनु पर्यो अन्तिममा। यहाँहरूले महाभारतको दिव्यमय लीला र समाधुरी आस्वादन गर्नुभएकै होला। त्यसैले परमात्माका लागि हामी जे दिँदछौँ हामीलाई उपहार त्यही मिल्छ। हामीले जसलाई जस्तो प्रकारको शब्द, ब्रह्मरूप शब्द आख्यान गर्दछौँ, बोल्दछौँ, हामीलाई त्यही शब्द उपहार मिल्दछ। कसैलाई हामीले दुःख दिन्छौँ भने त्यो दुःख नै हामीतिर फर्केर उपहार बनेर आउँछ, कसैले दिइरहनु पर्दैन। यसैले भगवानले सबै कमाएका सम्पत्तिहरू आफ्ना आफ्ना गठेरी बाँधेर बाटो लागे हुन्छ। गठेरी बाँधेर जाने र जुन प्रकारको कर्म गरेको छ त्यही प्रकारको जुनीमा प्राप्त भएर त्यो सम्पदा आफैले भोग्नुपर्छ, आफैले खानुपर्छ, आफैले लगाउनु पर्दछ। यसैले यो जिन्दगी पाएर परमात्मन देवरूप भएर इन्द्रको राजा भएर स्वर्गादि प्राप्त गरेर आज मलाई अहङ्कार आयो। भगवानले भन्नुहुन्छ ठिकै छ, क्षमा याचना जब परमात्मासँग गर्दछ जनले, परमात्मा यति दयालु हुनुहुन्छ नि, त्यति बेर क्षमा याचना दिनुभयो। ल इन्द्र ठिक छ, म माफ दिन्छु। सर्वदा प्रकारद्वारा अहङ्कारका कारणले प्राणीहरूले संसारको विषैलो विषमा बसिरहेका जनहरूले परमात्माको दिव्यतालाई जान्न सक्दैनन्, भगवानको दिव्यता स्वरूप स्वभाव स्वगतलाई अनुभव गर्न सक्दैनन्। वास्तवमा त्यो परमात्मा त केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, आफैले अनुभव गरेर आनन्दमा रमण गर्ने चिज हो। त्यसैले त्यो आनन्दमय, ऐश्वर्यमय, कल्याणमय, माङ्गल्यमय भगवान परमात्मा हुनुहुन्छ, सर्वसौख्यमय परमात्मा हुनुहुन्छ। र त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। त्यस्ता अमृतमय स्वरूपले युक्त हुनुभएका परमात्मालाई इन्द्रले बारम्बार वन्दन गरिरहनु भएको छ। त्यसैले केवल अनुभवानन्द, अनुभवद्वारा नै योगी सन्त महामुनिन्द्र जनहरूले आफ्नो जीवन व्यतीत गरिरहनु भएको रहेछ। नजानेर होइन, अखण्ड जानेर सारा प्रकारका चिजहरूभन्दा गहकिलो परमात्माको शरणको छ, भगवानको भजन छ। त्यसैले भजौवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। त्यसैले भक्ति साधनद्वारा सर्वदा यी मेरा जति पनि ब्रजवासीहरू छन्, एकाकार भगवानमा भक्ति लगाइरहेका जनहरू हुनुहुन्छ, ती सबैको सेवा गरेर त्यो धुलीकण लगाऊ इन्द्र। देवताहरू सबै ब्रजका रज बनेर, ब्रजका एउटा एउटा रज कणहरू बनेर बस्नु, किनभने ती भक्तहरूले कुल्चेको त्यो रज शिरमा लाग्न सकोस्। उनीहरूले टेक्दाखेरि त्यो रज पनि पावन हुन्छ। यसैले ब्रज रज भनेर बताइन्छ। त्यो ब्रज रज, ब्रजको माटो सारा शक्तिहरूले युक्त भएको हुन्छ। यसैले हामीले शिरमा ब्रज रज अथवा ब्रजको वृन्दावनको माटो लगाउनु पर्दछ। पाशुपत्यादि क्षेत्र भगवान शिवालयको माटो लगाउनु पर्दछ, किन यो पावन्यमय हुन्छ। यसैले दिव्य प्राकश्यमय भगवान परमात्माको ऐश्वर्यमय गुण गाउनुपर्छ। अति खुसी भएर इन्द्रले सारा देवहरूका साथमा भगवानको वन्दन गर्नुभयो। सुरभि रुवाच, सुरभिले भगवानको स्तुति गर्नुभयो। भगवान त्वां न परमकं दैवं त्वां न इन्द्रो जगतपते भवाय भवयो गोविप्र देवानां ये च माधव। हे साधन गरेका जनहरूले सर्वदा प्रकारद्वारा भगवान परमकम, हजुर साक्षात प्रकारद्वारा परब्रह्म हुनुहुन्छ, अद्वैत आत्मा हुनुहुन्छ र द्वैत रूप प्रपञ्चबाट रहित भएका जनहरूका लागि अद्वैत ब्रह्म रूप हजुर दर्शनीय बनी बक्सिन्छ। त्यसैले जति जनहरूले एकाकार भएर परमात्मन हजुरको स्तुति गर्दछन्, उनीहरूको सन्निहित हरि हजुर सवारी भइबक्सिन्छ, कल्याणमय आनन्द प्रदान गर्नुहुन्छ। यी ब्रजमण्डलमा रहेका जति पनि बोट बिरुवाहरू छन्, पन्छीहरू छन्, कीट पतङ्गहरू छन्, ब्रज गोपालहरू छन्, ब्रज गोपिनीहरू छन् र नन्द बाबा नन्द रानी, उहाँहरू पनि भाग्यले गर्दा, धेरै परमात्मा हजुरको उपासनाले गर्दा, जन्म जन्मको उपासना गरेबाट हजुर आज गोठालो बनेर रक्षा गर्नका हेतु सवारी भइबक्सेको छ। रक्षा गर्नका हेतु हजुर कृष्ण लीला स्वीकार गरिबक्सेर यो लीला गर्दै हुनुहुन्छ। त्यसैले सर्वदा हामी वन्दन गर्दछौँ हजुरलाई। स्तुति वन्दन परमात्माको गर्नुभयो। सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन असाध्यै खुसी हुनुभएका भगवान परमात्माले सबैले आशीर्वचन दिनुभयो। मूर्ख बुद्धिलाई परित्याग गरेर आनन्दमय प्रकारद्वारा भगवानको भजन गर्नुपर्छ। जसले भजन गर्दछ ती दुःखहरू आफै भागेर गइहाल्दछन्, आनन्दको गति प्राप्त हुन्छ, दुःख नष्ट भएर जान्छ। सुखरूप परमात्मालाई प्राप्तै गरेर दुःख रूप म छु भन्ने जीवलाई मेटाई, अथवा जीव आफै दुःख रूप हुँ, म दुःखी हुँ, यो संसारमा मलाई दुःख छ भन्ने भाव नष्ट हुन्छ आफै। किनभने सुखै सुखको बिन्दु परमात्मा हो नि त, आनन्दको सिन्धु उही हो नि त। त्यसैले उसैलाई प्राप्त गरेपछि दुःख कहाँ रहन्छ? पिता माताजीका अगाडि सन्ततिहरू, गुरुका अगाडि शिष्यहरू, भगवानका अगाडि भक्तहरू शरणागति भएपछि निर्भय भइहाल्छन्।
यहाँ भय कुनै प्रकारको हुँदैन। त्यसैले सर्वदा तपाईहरूको जय होस्, मङ्गल होस् भनेर भगवानले इन्द्रादि गण देवताहरू सबैलाई आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्ति सुशान्तिर्भवतु।